टप फोरको ब्याटल प्रिमियर लिगमा गाह्रो छ। टप फोरको ब्याटल प्रिमियर लिगमा गाह्रो छ, किनभने हिजो न्यू क्यासललाई हराएको छ लिभरपुलले। चेल्सी जुन 2-0ले डाउन थियो फर्स्ट हाफमा र लियम रोजिनरले चाहिँ कहीँ पनि हिचकिचाएनन् कि सब्स्टिट्युट गर्न हिचकिचाएनन् र I think second half यस्तो फ्लोमा अट्याक गरेको छ चेल्सीले। क्रेडिट दिनुपर्छ चेल्सीलाई, किन भन्दाखेरि उनीहरूले जब चेन्ज गर्नुपर्ने खेलाडीहरू चेन्ज गर्यो र सब्स्टिट्युट गर्न डराएन, त्यसको फाइदा चेल्सीले लिएर गयो। त्यसपछिको हाम्रो अर्को फिक्चर्स यता लालिगामा छ, बार्सिलोनाले जितेको छ। Huge number of chances, huge number of misses, एउटा प्याटर्न जुन मान्छेले भन्छ अगेन हाई लाइनमा तिमीहरू गोल खान्छस्, I think त्यहाँ थोरै कुराहरू चाहिँ अझै म दुई तिनवटा थप्नेछु होइन त्यो पोइन्टमा पनि। त्यही नै छ होइन, आजको हामी त्यो नै भिडियोको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँ यो च्यानलमा पहिलो पटक आज झुक्केर कतैबाट यो युट्युब एल्गोरिदमले रिकमेन्ड गर्यो भने क्लिक सब्सक्राइबमा गर्नुहोस् र भिडियोलाई लाइक गर्नु, जसले गर्दाखेरि चाहिँ अझै बढी अडियन्सलाई चाहिँ कुराहरू सेयर हुन्छ। एकचोटि हामी टेबल हेरिहालौँ होइन। र मैले अघि नै आर्सनलको कुरा छुट्याएको छु, त्यो 4-0 जितेको छ लिड्सको लागि होइन, त्यो मैले जान जान छुट्याएको होइन, मैले भर्खर सम्झेँ है। र लिग टेबल हेर्दाखेरि चाहिँ बार्सिलोना अगेन अब एउटा गेम बढी खेलेर अगाडि छ होइन। र हिजोको म्याचको स्पेसल्ली कुरा गर्नु पर्दाखेरि चाहिँ अब एकचोटि हिजोको म्याचको यहाँ लगाउँ हामी, एकचोटि कुरा गरिहालौँ होइन। सो हिजोको म्याचको कुरा गर्नु पर्दाखेरि चाहिँ अभियसली त्यो मोमेन्टम पुरै रूपमा नै बार्सिलोनासँग थियो होइन। त्यो कतैबाट पनि यस्तो फिल भएको थिएन कि यो गेम बार्सा बाहेक अरूले अर्को टिमले चाहिँ एल्चेले चाहिँ जित्न सक्छ भन्ने चाहिँ फिल पनि भएको थिएन है। सो एकचोटि हामीले मलाई एकचोटि स्टार्ट्स पनि चेक गर्ने, सरी यो जहिले यस्तै हुन्छ यार। ओके I think अब ठिक छ, अब ठिक छ है। सो हामीले एकचोटि स्टार्ट्समा पनि गएर हेऱ्यौँ भने चाहिँ 6 एक्सपेक्टेड गोल्स जुन ह्युज टकिङ पोइन्ट भएको छ आफ्टर बार्सिलोनाको गेम होइन। अब अगेन यसमा ह्युज कन्ट्रिब्युसन छ जुन फेरान टोरेजले मिस गरेको, बारमा लाएर फेरि यतामा लाएर फेरि गएको होइन, त्यसले पनि I think यसको एक्जी चाहिँ पक्कै पनि बढाएको छ होइन। एउटा पोइन्ट त्यहाँ पनि छ। अर्को ऱ्यासफोर्डले मिस गरेको चान्स भइहाल्यो होइन, त्यसले पनि कुराहरू बढाएको छ। 30 सर्ट्स लिएको छ, 13 बिग चान्सेस है, 30 सर्ट लिएको थियो हिजो बार्सिलोनाले। र बार्सिलोनाको यो हाइलाइनको लिएर प्रब्लम के हो भन्दाखेरि चाहिँ प्रब्लम केही पनि होइन, प्रब्लम चाहिँ प्लेयर क्वालिटीमा हो। प्लेयर क्वालिटी भनेको डेप्थमा हो, स्क्वाड डेप्थमा है। सो स्क्वाड डेप्थमा किन भन्दाखेरि चाहिँ बार्साले म्याक्सिमम् टाइम कुबार्सीलाई खेलाएको हुन्छ, कुन्डेलाई खेलाइरहेको हुन्छ होइन, त्यहाँ बार्सिलोनासँग अल्टरनेटिभ चाहिँ छैन। र जब अल्टरनेटिभ पनि छ, थोरै किसिममा चाहिँ अलिकति हान्सी फ्लिकले त्यो चान्सेसहरू ट्रिगर नगरेको भन्ने पनि छ। किन भन्दाखेरि अरू पोजिसनमा हेर्दाखेरि जस्तै मानौँ बर्नाल होइन, बर्नालको पोजिसन होइन, त्यो मिडफिल्डमा चाहिएको बेलामा चाहिँ राख्नुपर्ने प्लेयर भनेको बर्नाल हो एउटा होइन। सो त्यो नभएको चाहिँ पक्कै पनि हो होइन। तर स्क्वाड डेप्थको कारणले गर्दाखेरि त्यो ट्रस्ट र त्यो इम्पोर्टेन्स अफ एभ्री गेम चाहिँ टाइट जान गयो, because real Madrid पनि जम्मा 1 पोइन्ट मात्रै पछाडि हो होइन। त्यो रिजनले बार्सिलोना एउटा गाह्रो ट्र्याकमा पनि छ। अब अर्को पोइन्ट रह्यो के भन्दाखेरि चाहिँ जुन ऱ्यासफोर्डले आफ्टर युसिएल गेम एउटा कुरा मेन्सन के गरेको थियो भन्दाखेरि चाहिँ हामी यसरी नै खेल्ने हो, सो यसको लागि चाहिँ हाम्रो अगाडिको फरवर्ड प्लेयरहरू चाहिँ बढी क्रिटिकल हुनुपर्छ, बढी क्लिनिकल हुनुपर्छ होइन भनेर भनेको थियो। सो यो भनेको रिजन के पनि हो भन्दाखेरि चाहिँ त्यो काइन्ड अफ त्यो चान्सेसहरू बार्सिलोनाको अगेन्स्ट खान्छ। र I think specially first हाफमा त धेरैचोटि सी थ्रु नै गरिरहेको थियो एल्चेले, त्यो पछाडि बल खेलाउन सक्थ्यो होइन, अट्याक पनि गर्न खोजिरहेको थियो। तर त्यो एउटा पोइन्टमा चाहिँ बार्सिलोनाले चाहिँ पछि गेमको कन्ट्रोल पनि लियो, गोल गरिसकेपछि चाहिँ ल ठिक छ हामीसँग यो कुसन छ होइन, गोल्सको कुसन छ भन्ने देखियो। सो मैले चाहिँ यसमा के देखेको छु भने it's not Hansi फ्लिकको खेलाउने तरिका, यो सबै कुरा प्लेयरहरू चाहिँ अलिकति थकित पनि छन् क्या होइन, स्पेसली डिफेन्सिभ लाइनमा, स्पेसली यङ प्लेयरलाई कुबार्सी होइन, ऊ चाहिँ बहुतै धेरै गेम खेलिसक्यो क्या होइन। सो त्यो मान्छे त्यो स्क्वाड डेप्थको एउटा रिजनले गर्दाखेरि पनि त्यो ल्याप्सेसहरू देखिने होइन, त्यो हुने किन भन्दाखेरि यही हाइलाइनले गर्दाखेरि नै बार्सिलोनाले यत्रो धेरै चान्सेस बनाएको। पहिला त्यो चाहिँ एउटा दिमागमा थट राख्नु पऱ्यो, जब बार्सिलोना हामी खेलेको देखिन्छ एउटा थट के राख्नु पऱ्यो भन्दाखेरि चाहिँ जसरी लाइन माथि पुल गरेको छ, माथि लाइन जसरी राखेको छ, एउटा त्यो रिजनले गर्दाखेरि पनि बार्सिलोना चाहिँ यति धेरै चान्सेस बनाएको छ। किनभने हामीले एउटा कुरा देख्यौँ भने I think हिजोको म्याचमा पनि एकचोटि हामीले यहाँमा चेक गऱ्यौँ भने रुक म एकचोटि आउँछु होइन। सो बार्सिलोनाले हिजोको म्याचमा पनि ख्याल गऱ्यौँ भने हामीले ग्राउन्ड डुवल्स जितेको हेरौँ होइन, 58, एरियल डुवल जितेको हेरौँ होइन, ड्रिबल्स हेरौँ होइन। सो यो जुन कुरा छ, अपोनेन्ट बक्समा कति 65 टचेस होइन, अपोनेन्ट हाफमा 187 पासेस होइन। सो यो कुराहरूले डुवल्सले, एरियल डुवल्सले होइन, यो कुराहरूले स्पेसल्ली यिनीहरूले र डुवल्स 154 होइन, यसले के पनि देखाउँछ भन्दाखेरि चाहिँ जसरी माथि लाइन पुस गरेको छ त्यो हिसाबले यिनीहरू डुवल्स जित्न सकिरहेको छ। र म्याक्सिमम् टाइम देख्यो भने चाहिँ के पनि देखिन्छ भन्दाखेरि सेन्टरतिर स्पेसल्ली बार्सिलोनाको खेलाडीहरू चाहिँ बल जितेर अगाडि बढाएर होइन त्यहाँबाट चान्सेस बनाइदिरहेको हुन्छ होइन, त्यो इन्टरसेप्ट गरेर त्यहाँबाट डुवल्सहरू जितेर होइन। सो यो part of the way Barcelona plays हो। सो अब आइदर अर होइन, के माग्ने भन्ने कुरा हो कि होइन। मलाई त्यसले गर्दाखेरि चाहिँ हो पक्कै पनि लाइक 6.14 चान्सेस छ ओपन प्लेबाट होइन, त्यो म्यासिभ एमाउन्ट अफ नम्बर छ म्यान, कमन 6.14 होइन, त्यो बहुतै धेरै म्यासिभ एमाउन्ट हो होइन। अब अर्को भनेको यो खेल्ने तरिका यस्तै हो, स्क्वाड डेप्थ बिना धेरै कुराहरू चाहिँ बार्सिलोनाको कि पक्कै पनि गाह्रो छ है। अब हामीले लाइनअपमा पनि देख्यौँ भने अब मक्खन खेलाएको छ केटो होइन, केटो मक्खन खेलाएको छ। अब फेरान टोरेजको यत्रो रेटिङ भए पनि अब यो हामीलाई थाहा छ होइन। बट मेरो लागि चाहिँ हिजो kind of my kind of man of the match would be this guy है, फ्रेङ्की डियोङ। मेरो लागि चाहिँ फ्रेङ्की डियोङ वुड बी त्यो रन गरेको छ, त्यो बोस गरेको छ मिडफिल्ड, स्पेसली पेड्री नहुँदाखेरि थोरै रेस्पोन्सिबिलिटी अलिकति बढी पनि छ होइन, र असिस्ट पनि दिएको थियो फेरानको गोलको लागि होइन। सो अगेन होइन, यो मक्खन हुन्छ नि, यो मक्खन खेलाइ नै मक्खन छ क्या हुन्छ नि। मलाई लाग्दैन उसको रोल फुटबलमा कसैले पनि ऊभन्दा बेटर गर्नु छ। उसको रोल अहिलेको यो सिजन स्पेसल्ली हेर्ने हो भने या यो फेजमा हेर्ने हो भने चाहिँ मलाई लाग्दैन उसको रोल स्पेसल्ली चाहिँ कसैले पनि ऊभन्दा बेटर चाहिँ मलाई गर्छ जस्तो लाग्दैन यार। जुन डिमान्ड छ बार्सिलोनाले, जुन किसिमले उसलाई रोल्सहरू दिन्छ, विथ the ball drive गर्ने कुराहरू भयो होइन, पासेसहरू कुराहरू भयो होइन, बललाई सर्कुलेट गराइराख्ने, त्यो एउटा प्रेसर पोइन्ट राखिराख्ने, I don't think there is anyone better than Frenkie de Jong है। सो ब्रिलियन्ट आउटिङ र I think बाल्डले बहुतै कन्फिडेन्समा खेलिरहेको थियो है, स्पेसली अगाडिको मिनट्सहरूमा बाल्डले बहुत कन्फिडेन्टली खेलिरहेको थियो। सो पोजिटिभ नै म देख्छु बार्सिलोनाको र I think त्यति धेरै क्वेसन्स, बिग क्वेसन्स एल्चेले पनि खासै सोधेको चाहिँ होइन बार्सालाई। त्यसपछि हामी एकचोटि प्रिमियर लिगको ब्याटल ग्राउन्डमा आउँ होइन। प्रिमियर लिगमा चाहिँ सुरुमा अब पोइन्ट्स टेबलमा त देखिहालिन्छ हामीले होइन। पोइन्ट्स टेबलमा के भएको छ भन्दाखेरि चाहिँ अब यहाँ मित्रहरू 24 गेम खेलेर 53मा छन् आर्सनल होइन। तर चेल्सी लिभरपुल, चेल्सी चाहिँ 40 पोइन्ट्स, 39 पोइन्ट्स लिभरपुल र युनाइटेड आज जसको फुलह्यामसँग गेम बाँकी छ 38 पोइन्ट्समा रहेको छ र फुलह्याम सेभेन्थमा छ, माइन्ड you Fulham सेभेन्थमा छ है। त्यस्तो सजिलो पनि चाहिँ म देख्दैन, हुन रियल टेस्ट हो युनाइटेड लागि, तर सजिलो टेस्ट होइन, त्यस कारणले गर्दा त्यो रियल टेस्ट हो। अब हामी एकचोटि फिक्चर्समा चेक गऱ्यौँ भने again I think brilliant display आर्सनलबाट होइन। एकचोटि लाइनअपमा पनि आएर हामीले हेऱ्यौँ भने चाहिँ होइन, अब हेभर्ट्सलाई स्टार्ट गरेको थियो, हेभर्ट्स अब काइली अल्माइरेटको गेमपछि चाहिँ होइन, त्यसपछि चाहिँ फिर्ता आएको छ होइन। योकरेजले लिड्ससँग फेरि गोल हानेको छ होइन, not a shocking news. त्यसपछि मलाई लाग्छ Zubimendi played good after the United game, United game पछि चाहिँ उसको यो म्याच चाहिँ राम्रो थियो। डेक्लन राइस सोलिड नै खेलिरहेको छ। अरू प्लेयरहरू भनेको उनीहरूको पर्फर्मेन्समा धेरै ठुलो ऊ छैन कि उसको उनीहरूको जे तरिकाले खेल्ने छ त्यसमा आर्सनल खेलि नै रहेको छ है। सो म यसमा चाहिँ खासै टच गर्न चाहेन किनभने यो बिग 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 पिक्चरै आर्सनललाई डिफ्रेन्ट छ कम्पेयर टु अरू टिम्सहरू होइन। अब जुन फिक्चर्स थियो चेल्सी भर्सेस वेस्ट ह्याम होइन, टोडिबो त झगडा त नेक्स्ट लेभल झगडा भएको थियो होइन, यो कुकुरियालाई यसो गरेर फालेको थियो टावरले होइन, यो झगडा नेक्स्ट लेभल भएको थियो, त्यसले गर्दा नि रेड कार्ड पायो टोडिबोले होइन। मान्छे नै पिट्ने यसरी हिँडिरहेको थियो केटाहरू। यो हाम्रो स्ट्राइकर, चेल्सीको स्ट्राइकर के अरे यसको नाम जाओ पेड्रो होइन, जाओ पेड्रो ग्याङ्स्टा भइरहेको थियो, फोफानाले गएर टावरलाई समातेर हान्न थालिरहेको थियो होइन। सो यो गेममा धेरै खतरा लफडा पनि थियो, बट अनेस्टली यो चाहिँ गेम अफ टु हाफ जुन फुटबललाई भनिन्छ एक्ज्याक्टली त्यो त्यस्तै नै थियो। किन भन्दाखेरि फर्स्ट हाफ वेस्ट ह्यामले काउन्टर अट्याकिङमा धेरै राम्रो चान्सेसहरू पनि बनायो होइन। अब बोएनको त्यो क्रसको लागि फालेको बल फार पोस्टमा बल ड्रप खाएर गोल हुन पुग्यो होइन। त्यसपछि समरवाइलले हानेको सर्ट जुन दुइटैमा चाहिँ वान बासाकाको असिस्ट थियो। तर केही कुराहरू चेन्जेस हुन्छ इन the second half होइन। पेड्रो नेटोलाई छिराइन्छ 26 मिनटमा होइन, 46 मिनट कुकुरेया आउँछ, Wesley Fofana 46 minute, Joao Pedro 46 minute है। यो तिनवटा प्लेयरलाई चाहिँ छिराइन्छ। सो यो चाहिँ लियम रोजिनरको चाहिँ मैले एउटा कुरा चाहिँ के ब्रेभ चाहिँ मान्छु भन्दाखेरि चाहिँ मान्छे बहुत ब्रेभ छ होइन। I think ऊ चाहिँ एउटा के माइन्डसेटबाट आउँछ भन्दाखेरि चाहिँ आफूलाई राइट लागेको कुरा चाहिँ गर्नुपर्छ, so there is nothing to regret about होइन, त्यो देखिन्छ। र होल्ड अन गर्न भन्दा पनि चेन्ज गरिहाल्न चाहिँ उसले चाहिँ रुचाउँछ। त्यो पनि गरेर मलाई एउटा चाहिँ के पनि कुरा लागिरहेको छ भन्दाखेरि it might be कसैले भन्छ नि कसैको दिमागमा चलेको पनि हुनसक्छ र त्यो एकुरेट पनि नहुन पनि सक्छ होइन। तर मलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि चेल्सीको लागि चाहिँ यो स्क्वाड मैले जब देख्छु यङ स्क्वाड होइन, र भाइब्स जुन छ होइन, भाइब्स चाहिँ केटाहरूको अलिकति डिफ्रेन्ट छ। त्यो भाइब्स चाहिँ कता कता लियम रोजिनर चाहिँ एकदमै फिट खान्छ जस्तो पनि लाग्छ कि मलाई हुन्छ नि। उसको प्लेयरहरूसँगको म्यान म्यानेजमेन्टको हिसाबले एकअर्कासँगको गरिने कन्भर्सेसन होइन, त्यो बोल्ने तरिकाहरू, यो सबै कुरा चाहिँ अलिकति अलिकति फिट खाइरहेको हो कि यो स्क्वाडसँग पनि भन्ने चाहिँ मलाई लागेको छ। मैले just in terms of vibes भनिरहेको छु कि अझै पनि गेम प्लेमा म आएको छैन होइन, तर त्यो फिलिङ चाहिँ होइन एकअर्कासँग त्यो फिलिङ चाहिँ अलिकति म्युचुअल चाहिँ देखिएको छ चेल्सी र लियम रोजिनर बिचमा होइन। अब हामीले पर्फर्मेन्स वाइज कुरा गर्ने भने चाहिँ यो thank you for this है, यो धन्न लिएर गइदियो तिमीहरूले यार होइन। Man come on, I think Garnacho doesn't deserve to start यार, गार्नाचो डिजर्भै गर्दैन स्टार्ट गर्नको लागि होइन, नो डाउट एबाउट it होइन। अब I think Enzo Fernandez गोलले गर्दाखेरि पनि धेरै कुराहरू बेटर देखिएको छ। I don't think it's उसको यो one of the best game हो होइन। उसले लगातार गोल्स चाहिँ गरेको छ र अगेन त्यो स्ट्यान्फोर्ड ब्रिज होइन, I think second हाफको vibes was so different है, किनभने बेन्चबाट आयो वेस्ले फोफाना, सरी वेस्ले फोफाना, जाओ पेड्रो, मार्को कुकुरेया होइन, पेड्रो नेटो अगाडि नै भइहाल्यो। अनि स्पेसली जाओ पेड्रोको त्यो हेडर र त्यसपछि चाहिँ जुन कुकुरियाको जुन त्यो एउटा हुन्छ नि त्यो ब्याटल थियो नि बक्सभित्र डाइभिङ हेडर, त्यसपछि नो सेलिब्रेसन फर्की सब भनेर त्यही भाइब्स चाहिँ टच लाइनबाट लियम रोजिनरको पनि देख्यो क्या, कमन फेरि अर्को हो भनेर होइन। So I think Chelsea obviously top फोरको लागि चाहिँ इजिली कन्टेन्डर हो। चेल्सी लिभरपुल दुइटा चाहिँ स्ट्रङ कन्टेन्डर हो। आजको युनाइटेड गेमले देखाउँछ युनाइटेड कतिको स्ट्रङ कन्टेन्डर वास्तवमा हो भन्ने चाहिँ आजको फिक्चरले देखाउनेवाला छ। त्यसपछि हामीसँग अब एउटा अन्तिम म्याचको कुरा गरौँ जहाँ गेम चाहिँ इन प्ले बहुत कम थियो है, अन the ball moment बहुत कम थियो यो म्याचमा स्पेसल्ली। तर एउटा कुरा चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ म्यान what a player है, what a player Hugo Ekitike है। त्यसपछि मैले भन्छु this guy Florian Wirtz है, I think time लाग्यो सेटल हुन, टाइम लाग्यो सेटल हुन, बट यो चाहिँ मैले स्टार्ट्सबाट कतैबाट पनि यो मैले भन्न सक्दैन होइन। अब त्यो I mean there might be advance stats जुन हामीसँग एक्सेस छैन, त्यो हुनसक्छ होइन। बट मैले एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि चाहिँ football feels slow for Florian Wirtz हुन्छ नि, यस्तो अरूलाई चाहिँ आत्तिनु पर्ने, ऊ चाहिँ बढी कम्फर्टेबल देखिन्छ क्या, यस्तो कम्फर्टेबल देखिन्छ क्या हुन्छ नि। त्यो जुन त्यसले सर्ट पनि लियो नि ननचलान्ट होइन, यसरी सालाले दियो प्याट गोल होइन। अनि त्यो एकिटेकीले त्यहाँ रन बनाएको छ, किनभने त्योभन्दा अगाडि एकिटेकी अफसाइड थियो जुन उसले त्यो गोल गरेको थियो होइन, अफसाइड थियो, त्यहाँबाट झ्याप्प उसले त्यो भिजन होइन, त्यो भित्र बक्सभित्र ड्रिब्लिङ, कस्तो गेमलाई चाहिँ एकदम स्लो बनाएर आफ्नो हिसाबले चाहिँ फाइनल थर्डमा खेलाउन सक्ने एबिलिटी चाहिँ भिर्ट्सको थियो, नभएको होइन होइन। त्यो हामीले जर्मनीबाट नागल्सम्यानको अन्डरमा खेल्दा पनि देखेका छौँ होइन, उसको र मुसियालाको त्यो नम्बर टेन्समा त्यो रोल्सहरू होइन देखेको छौँ। अब हामीले लेभरकुजेनमा त देखेकै हो, तर स्टार्टिङमा प्रिमियर लिगमा चाहिँ थोरै गाह्रो भएर त, बट अहिले चाहिँ यो प्लेयर चाहिँ आफ्नो एबिलिटीमा चाहिँ निक्रेर चाहिँ आएको छ है। त्यसपछि I think very good goal for Konate होइन, उसको लागि जे पनि पर्सनल्ली गइरहेको छ होइन, good goal, I think needed goal, I think रोइरहेको थियो आफ्टर गोल रोइ पनि रहेको थियो होइन। So I think Liverpool actually आफ्नो होममा त्यो इन्भाइरोमेन्टमा with the conditions I think they played brilliantly होइन। अनि मलाई लाग्छ एकिटेको स्पेसल्ली फर्स्ट गोल भन्दा पनि सेकेन्ड गोल जुन थियो नि होइन, त्यो चाहिँ अलिकति ठुलो कुरा हो। रोनाल्डो नाजेरियोले चाहिँ जुन होइन आउटसाइडमा ट्वाक्क गरेको थियो नि, दुइटै गोलमा उसले लेसेस भनौँ पोकिङ टेक्निकको चाहिँ युज गरेको छैन। एउटामा चाहिँ ड्रिबल त्यो हुन्छ नि कस्तो अनएक्सपेक्टेड कस्तो राम्रो फिनिस गरिदियो क्या। अनि I know, अनि I think this is kind of valid for Nick Pope, किनभने त्यो सर्ट मलाई त्यस्तो पावरफुल चाहिँ फिल भएन र त्यो एङ्गलबाट सायद निक पोपले चाहिँ बचाउनु चाहिँ पर्ने हो। बट अगेन त्यो टेक्निक जुन एकिटेकेसँग छ ब्रिलियन्ट होइन, त्यो टेक्निक जुन एकिटेकेसँग छ त्यो ब्रिलियन्ट हो र टप फोरको battle it will be interesting to see है। सो तपाईँहरूको ओपिनियन के छ यो म्याचेसहरूलाई लिएर, त्यो चाहिँ कमेन्ट गर्नु होला। अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।